हाई नमस्ते, म सिर्जा राई। आज म फेरि लामो समयपछि नयाँ भिडियोको साथ आएको छु। म एकदम धेरै बिजी छु, त्यो कारणले गर्दा भिडियो बनाउनु पाइरहेको छुइनँ। अनि आज चाहिँ मैले लन्चको भिडियो लिएर आएको छु। अनि मेरो लन्चमा छ आज सोबा नुडल्स, यानि कि यो बक्विट नुडल्स हो है। अनि यो चाहिँ मैले जाडोमा चाहिँ एकदम धेरै मन पराउँछु कि थुक्पा खानु मनपर्छ नि त। अनि थुक्पा खानुको लागि मसँग चाहिँ नुडल्स चाहिँ थिएन कि, जस्तै अब यहाँ पाउने नुडल्सहरू मैले खाँदिनँ, गाउँको अनि त्यो मैदाहरूको। अनि यो बक्विट नुडल्स पाएपछि चाहिँ मलाई एकदम सजिलो भएको छ। यो चाहिँ मेरो आफ्नै डक्टरले नै रिकमेन्ड गर्नुभएको नुडल्स हो कि मलाई खानु मिल्छ भनेर। अनि यो नुडल्स चाहिँ मलाई दाजुहरूले पठाइदिनु भएको है बाहिरबाट। अनि म आज यसको चाहिँ नेपाली स्टाइलमा थुक्पा बनाउँदैछु। अनि अब मेरो खानाहरू कस्तो खानुहुन्छ, कस्तो खालको रेसिपीहरू हुन्छ, सबैले सोध्नु भएको हुन्छ यो नुडल्सहरू कहाँबाट ल्याउनुहुन्छ भनेर। त्यसको लागि चाहिँ मैले खास राखिदिन्छु क्या मेरो खानाहरूको भिडियोहरू चाहिँ। अब म यसलाई चाहिँ बोइल गर्छु है। फर्स्टमा चाहिँ यो मैले खाइसकेको छु अगाडि नै दुईचोटि, मलाई लगभग एक प्याकेटले चारचोटिलाई पुग्छ क्या। अनि म अब यसको हाफ बनाउँदैछु है। बाहिर बसालेको छु। अनि अब यसलाई हिट दिन्छु है। यो अहिलेको चुल्हा चाहिँ हाम्रो एकदम सजिलो छ, म यसलाई बाल्नु सक्छु है। मतलब पहिलेको चुल्हा त ठ्याङ ठ्याङ गर्ने चुल्हा बाल्नै नसक्ने अनि किचनमा काम गर्नै नसक्ने क्या। मैले चाहिँ यहाँ पानी बसालिसकेँ। यो चाहिँ मैले अघि यहाँ साग बनाएको कराईमै पानी लगाइदिएको छु, त्यही भएर हल्का चिल्लो छ। यो पानी उम्लिँदै गर्छ, म चाहिँ यहाँ भेजीहरू रेडी गर्छु। मलाई थुक्पामा चाहिँ एकदमै मनपर्ने चाहिँ सुँगुरको मासु है। सुँगुरको मासु पनि खासै मैले धेरै खाँदिनँ, गाउँबाट आएकोहरू चाहिँ खान्छु। यसमा साइड राख्छु, यो पनि छाला फ्याँकिदिन्छु है, मलाई छाला मन पर्दैन। थुक्पामा चाहिँ सुँगुरको मासु बिना चाहिँ फेरि सुँगुरको मासु भन्दा पनि म त ठुल्ठुलो हड्डीहरूमा खान्छु कि खास। अनि आज हड्डी छैन कि मसँग, अनि मैले यहाँ मासु रेडी गरेको छु। क्याप्सिकम मलाई एकदमै मनपर्ने क्याप्सिकम है। मलाई यस्तो गाह्रो हुन्छ क्या यो कटिङहरू गर्नु पनि। यो अब क्याप्सिकमहरू चाहिँ अलिक उ छ नि त, नरम हुन्छ नि त, त्यही भएर काट्नु सक्छु। के के भयो चाना पनि। मेरो पानी चाहिँ बोइल भइसक्यो है, लगाइदिन्छु नुडल्स। ल। यो नुडल्स चाहिँ अब एकदमै हेल्दी हुन्छ, यो 100% बकविट हो है। तर कस्तो नेपालमा पाउँदैन नि त, अनि मैले सबै बाहिरबाट दाजु दिदीहरूले पठाइदिनुहुन्छ। यो चाहिँ अब जापानमा चाहिँ एकदमै धेरै फेमस छ कि यो सोबा नुडल्स। यहाँ मेरो पाक्दै गर्छ, म फेरि कटिङ गर्छु। भेजीमा चाहिँ मलाई मनपर्ने एकदमै धेरै क्याप्सिकम, त्यसपछि गाजर अनि बन्दाहरू चाहिँ म थुक्पामा खासै उ गर्दिनँ, लगाउँदिनँ, बरु म स्यालेड खान्छु बन्दाको चाहिँ। जाडोमा है कति धेरै थुक्पा खानु मन लाग्ने पहिले पहिले, अनि मेरो खाने नुडल्सै नहुने होइन, अनि मलाई कस्तो क्रेभिङ हुन्थ्यो क्या, अनि एक गाँस खानु पाए पनि हुन्थ्यो जस्तै हुन्थ्यो क्या। अनि तर मैले टोटली बारिरहेको थिएँ नि त पहिले, त्यो बारेकोले गर्दा राम्रो पनि भइरहेको थियो। पछि यस्तो खानेकुराहरू पाउँछ भन्ने पनि थाहा भएन, पछि डक्टरले नै भनेपछि चाहिँ मैले यो खानु थालेको। यस्तो गाह्रो हुन्छ क्या मलाई यो कटिङ गर्नु चाहिँ, यो साह्रो हुन्छ नि त यो गाजर चाहिँ।
काटेँ मैले, ठुल्ठुलै चाना लगाएँ। दा बोक्सी लाउनै बिर्सेछु मैले, यो खास थुप्रैसँग पकाउनु पर्ने। मलाई चाइनिज साग यति धेरै मनपर्छ नुडल्समा होइन, अनि यो लगाउनै बिर्सेछु क्या मैले, एकैचोटि पाक्छ क्या, अन्त पाक्छ अब। यो चाहिँ 5देखि 6 मिनटभित्रमा यो नुडल्स पाकिसक्छ। अनि मसँग छ यहाँ हरियो केराउ, अनि त्यसपछि लसुन, अनि यहाँ बारीमा यो आफ्नै बारीको यो धनियाँ छ लोकल। ल, मैले भेजीहरू सबै रेडी गरेँ। अब म यसलाई नुडल्स पनि ट्याक्क पाकेँ पकाउँछु। मेरो नुडल्स चाहिँ नि रेडी भयो। अब म यसलाई चाहिँ छानिदिन्छु। फेरि यसलाई फेरि पकाउनुपर्छ नि त अहिले सुपसँग, त्यही भएर मैले चाहिँ अब निकाल्छु यसलाई। अब म चाहिँ यहाँ छान्छु है। म कराईहरू उचाल्न सक्दिनँ, यहाँ केवलले हेल्प गर्दैछ। ल, चिसो पानी लगाइदेऊ त अब। सर धारा पोल्दै भइहाल्छ। त्यही कराई राखिदियो। मेरो नुडल्स रेडी भयो। अब म यसलाई पकाउँछु है। अब म चाहिँ पकाउनु सुरु गर्छु होइन। अनि म यहाँ तेल चाहिँ एकदमै थोरै लाउँछु। मैले अलिभ ओइल लगाएँ अहिलेलाई। म सुँगुरको मासुमा थोरै बोसो छ नि त, त्यही भएर म थोरै लगाएँ है। मैले अलिभ ओइल खान्छु, अनि त्यसपछि ओखरको तेल खान्छु, अनि अरू कुन खान्छु, गाटो त अहिले खाएको छुइनँ, धेरै चाहिँ अलिभै खान्छु, ओखरको पनि खान्छु है। मैले मासु हालिदिएँ। यो डाडु यहाँ तरकारी चलाइरहेको डाडु रहेछ, यही युज गरेँ मैले। यहाँ गार्लिक लगाइदिन्छु मैले। मैले यति अप्ठ्यारो गरी के अरे काम गर्छु नि, यो हातहरूले हुँदैन है, त्यो कारणले गर्दा एकदमै अप्ठ्यारो गरी गर्छु के काम। फेरि आफूलाई मन परेको खानेकुरा आफैले नबनाई चित्तै बुझ्दैन, फेरि अरूलाई थाहा पनि हुँदैन नि त मेरो रेसिपीहरू। अब मेरो रेसिपीहरू अरूलाई थाहा हुँदैन कसरी बनाउने होइन। अनि सकेसम्म चाहिँ म आफै बनाउँछु। खानाहरू चाहिँ छामीलाई थाहा हुन्छ, अनि नुडल्सहरू भाइले बनाइदिन्छ है। अनि आफै बनाउँछु कहिलेकाहीँ चाहिँ आफ्नो खाना। यो के अरे केराउको सिजनमा चाहिँ हरियो केराउ एकदम मनपर्छ मलाई। मैले फ्राई गरेँ होइन। अब यहाँ खासै म केही लाउँदैन, म सानो हिट गर्छु। ल नरिक। म चाहिँ यो पिङ्क सल्ट खान्छु है। ल कोही पठाएँ काम गर्दाखेरि चाहिँ। अनि ल अब म चाहिँ यहाँ पानी हालिदिन्छु, मेरो रेडी भयो है। भेजी कस्तो मजाले पाक्यो। सर्ट यसमा पानी लगाइदिन्छु। तातो पानी नै रेडी छ मेरो। अलिकति बढी, अब अलिकति पानी लगाउँदा केवलले हेल्प गर्छ है मलाई चाहिँ नसक्नेहरूमा चाहिँ। ल भयो भयो, ओके। अब मेरो नुडल्स लगाइदिन्छु यहाँ, नुडल्स र साग एकैचोटि। म चाहिँ नुडल्सभन्दा साग बढी खान्छु है, कस्तो मन पर्दैन क्या यो चाइनिज साग मलाई।
यो धेरै तातो छ। ल, मेरो नुडल्स थुक्पा रेडी भयो। मेरो चाहिँ थुक्पा रेडी भयो। अब म सट्ट यहाँ चाहिँ धनियाँ काटेको लगाउँछु होइन माथिबाट। अनि मैले चिल्ली पेस्ट बनाएर राख्छु क्या, अनि यो चाहिँ मलाई एकदमै मनपर्छ, तर थोरै मात्रै खान्छु है म। बस। ओ my God, यस्तो यम्मी भयो मेरो थुक्पा होइन। नजिकबाट हेर्नुहोस् त ल, यस्तो तातो जाडोमा यति मिठो हुन्छ नि यो थुक्पा है। अनि यस्तो मिठो लाग्छ क्या मलाई जाडोमा चाहिँ होइन। अनि यो थुक्पा खाएदेखि चाहिँ मेरो आनन्द हुन्छ क्या मन नै। अब म यो थुक्पा चाहिँ मजाले खाएर इन्जोय गर्छु। मेरो रेसिपी हेरेर साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। यस्तै यस्तै भिडियोको साथ फेरि पनि आउनेछु। अहिलेलाई बाई बाई भन्न चाहन्छु। बाई बाई सबैजनालाई।